झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। अनि आज फेरि नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु। अनि आज चाहिँ एकदम रमाइलो हुनेवाला छ ब्लग होइन, जो चाहिँ हजुरहरूले हेरिहाल्नु होला पवनहरूसँगको ब्लग होइन। हजुरहरूलाई कस्तो लाग्यो होइन। अब आज पनि एकदम हाम्रो घरमा दुईजना आउँदै हुनुहुन्छ, हजुरहरूलाई देखाउनेछौँ अब के हुन्छ कसो हुन्छ, हेर्दै जानु होला भिडियो। अनि त्योभन्दा अगाडि चाहिँ स्तुतिसँग मेरो भाटभटेनी सपिङ जानु छ होइन, स्तुतिलाई के लिनु छ अरे, अनि त्यही हो, भिडियो चाहिँ हेर्दै गर्नुहोला। ल गाइज, हामी चाहिँ स्तुतिको सपिङको लागि आएको, झन्डै ल है।
पिकनिक सपिङ।
आज स्तुतिले चुना लगाउनेवाला छ हामीलाई, मलाई। यहाँ हो होइन माथि है,
योभन्दा पनि माथि अझै।
योभन्दा नि माथि, अझै माथि।
यस।
ए ऊ सेलमा रहेछ।
कत्रो भुलाएको छ।
किन सेलमा राम्रो हो नि त नि, सेलमा भने मान्छे कति खुसी हुन्छ अन्त। स्तुतिलाई चाहिँ लाज लाग्यो अरे, ऊ सेलमा सेलमा भनेको त।
कत्रो चिचाइजो।
ल फाइनल्ली स्तुतिको चाहिँ आज सुज बुट सपिङ हुनेवाला छ होइन। यहीँ हेर्दैछ,
सकिसकेपछि, जाडो सकिसकेपछि।
खोजेको चाहिँ कस्तो खालके हो होइन। यहाँ भेराइटीहरू यस्तो छ,
ठिकै ठिकै नै छ।
यस्तो चाहियो। ल हामीले चाहिँ सपिङ पनि भयो स्तुतिको, स्तुति दङ्ग परिरहेछ होइन। अब यो चाहिँ घरमा पुगेर देखाउनुपर्छ होला होइन, घरमा पुगेर देखाउँछौँ कस्तो छ भनेर।
ल अब चाहिँ बाउ छोरी चाहिँ दुईजना सपिङ गरेर आइसकेछन् भाटभटेनी गएर।
आज स्तुतिले चुना लगायो होइन, भरपुर चुना।
स्तुतिको चाहिँ अब आज विराटनगर जाँदैछ दिउँसो, आज बिहान गएन। अनि भोलि चाहिँ उनीहरूको पिकनिक छ अरे, कलेजको पिकनिक, अनि पिकनिकको तयारी हुँदैछ। अनि एन वक्तमा आएर उसलाई जुत्ता चाहियो अरे फेरि भनेर, तर बिचरा चाहियो त भनेको थिएन मैले नै, छोरीलाई किनिदिउँ न त यसो, बल्ल बल्ल कति वर्ष पछाडि पिकनिक जाँदैछ यसो इन्जोय गरोस् भनेर हो मैले नै।
मक्क यस्तो दङ्ग परिरहेछ नि होइन।
कस्तो रहेछ जुत्ता चाहिँ ल हेरौँ न त, राम्रो छ त कलर, वाइट भन्नाले वाइट पनि रहेछ, क्रिम कलर रहेछ, क्रिम कलर रहेछ।
क्रिम टाइपको छ।
अट्यो
कस्तो के 40को पनि सेम साइज, 38 पनि सेम साइज।
होइन यस्तो हुन्छ क्या, यो भित्र यस्तो छिराउनेहरू चाहिँ अलिक ठुलो नै।
यो ठुलो थियो, त्यो सानो थियो नि। 40को पनि अलिक सानो,
यो मलाई पनि हुन्छ हुँदैन होला,
त्यही भएर 39 लिएँ भन्ने।
तिम्रो चाहिँ औँला अलिक यस्तो परेको छ कि नहुनु पनि सक्छ।
मलाई यस्तो सुजहरू हुँदैन नि त। साइज त अलिकति एक मात्रै यताउति हो आमा छोरीको। ल सुज, ओहो अब भोलि के ड्रेस सुज उसको सबै
रेडी। प्याकिङ मात्रै गर्नुपर्छ।
रेडी भयो। मलाई हुँदैन,
माताश्रीलाई भयो भने त म किनिदिइहाल्छु नि, टेन्सन नल्याउ न। मोजा फुकालेर गर्नु न।
तँलाई हुन्छ? कसरी हुन्छ नानी, टाइट छ त नि।
खै माथिको भयो।
तैँले खाली खुट्टामा गरिस् होइन, मोजासहित गरिनस्।
मोजामा पनि सेम त हो नि, ट्याप्प परेको मोजा, त्यो बाक्लो मोजा छ।
मोजा त लाउनु पर्छ, मोजा त लाउनु पर्छ।
भयो त नि।
मलाई क्लोज सुजहरू यत्तिकै लाउन दुखाउँछ,
ए चेन बिगारिदिन्छ पहिले दिने।
अहिले लाउने बित्तिकै बिग्रिन्छ हामीले चाहिँ।
अनि भयो त नि, अटो त नि, यहाँभन्दा कति अट्नु पऱ्यो?
तर मेरो अलिकति छुयो अगाडि।
छुयो तिमीलाई जुनै जुत्ताले पनि छुन्छ।
मलाई यस्तो
गाइस हेर्नु होला होइन, मक्क परे।
ठिकै छ नानीले लाउनु पनि
स्तुति चाहिँ कब्जा हुन्छ भनेर दङ्ग त्यो।
होइन, के कप छ।
के कपडा गर्छ र, उसले पनि के कहिले लाउने होला एकचोटि एकचोटि।
तपाईँले कहिले बुट्स किनेको थियो थाहा छ?
त्यही भएर के किनिदिएको
कहिले?
जिन्दगीको पहिलो बुट्स हो।
तैँले किनिदिन्छु भनेको भए त
होइन, बुट पहिलो भन्दा नि सानोमा किनेको न, मैले किनेको छु।
किनेको पहिला पहिला एउटा येल्लो कलर कस्तो राम्रो तँलाई भनेर किनिदिएको थिएँ।
त्यही येल्लो नै हो फर्स्ट मेरो बुट। म कहिले बुट किन्दिनँ।
होइन, मैले त यसलाई किन भनेर त पहिला अस्ति पोहोरदेखि नै किनोस् भन्ने लागिरहेको थियो, तर उसले खासै मागै गर्दिनँ थिएँ।
पालि किनेको।
अनि अब मेबी इन्ट्रेस्ट छैन होला भनेर हो। यसपालि मैले नै किन ल जा
तँ भी क्या याद राखेगी होइन?
भनेर। अब यो किनेपछि त घरिघरि किन्नु पर्दैन नि त उसलाई त, स्पोर्ट्स सुजहरू छँदैछ, धेरै चेन्ज गरी गरी लाउनु खोज्दिनँ, ठिकै छ ढोकै छ।
आनन्द छ होइन?
अब पिकनिकै लुगा लाएर जानु त होइन होला अहिले त, बोकेर जानु।
होइन, त्यही त हाल्नु छ पिकनिकको। त्यो म कोट कहाँ अटाउनु?
स्तुति चाहिँ अब जान्छ अरे होइन, स्तुति चाहिँ यताबाट जाने। अनि हाम्रो घरमा चाहिँ पाहुना आउँदै हुनुहुन्छ आज। को पाहुना आउँदै हुनुहुन्छ?
एकजना जाने, एकजना आउने होइन?
आउने क्रम जारी छ होइन, जानु र आउनु नै हो जिन्दगी भनेको। साइरी बनाइदिइहाल्यो क्या। अनि आज चाहिँ हाम्रो घरमा
अब हिजोको भिडियोमा त हजुरहरूले हेरिहाल्नुभयो होला होइन हाम्रो।
भर्खर हामीले एडिट गरेर भ्यायौँ।
अनि टिकटक हेर्नुभएको छैन भने चाहिँ गएर हेरिहाल्नु होला होइन। अनि हिजोको पवन र पवनको मम्मीसँग गफगाफ भइगयो होइन, भेटघाट भइगयो होइन।
पवन गिरीकै टिकटकमा चाहिँ आएको छ है स्तुति र पवनको। कस कसले हेर्नु भएको छैन भने चाहिँ गएर हेर्नु होला भिडियो चाहिँ टिकटकमा।
अनि आज पनि हाम्रो त्यस्तै हस्तीहरू आउनु आँट्नु भएको छ होइन। आज पनि दुईजना हो फेरि होइन।
दुईजना हस्तीहरू आउँदै हुनुहुन्छ।
अब भिडियो हेर्दै जानु होला। आज पनि हामीले धेरै प्रिपेरेसन गर्नु बाँकी छ होइन। अहिले नै मुख लरबरिसक्यो, त्यस्तो हस्ती हुनुहुन्छ क्या फेरि।
आज पनि आउँदै हुनुहुन्छ। अनि अब स्तुति चाहिँ अहिले नै जान्छ अरे। अनि हामीले चाहिँ अब अहिलेसम्मको कामहरू सक्यौँ, बिहान खाना खायौँ यताउति। बाबु पनि आज फ्राइडे भएकोले स्कुलबाट आइसकेको छ, खाना खाँदैन अरे, उसले चक्लेट खाएर बसिरहेछ। अनि हाम्रो एडिट गर्ने काम मेन काम सक्यो, अहिले दिउँसोको चाहिँ त्यही हुन्छ। अनि अब पाहुनालाई फेरि स्वागत पनि गर्नुपर्ने हुन्छ। अब त्यसको लागि चाहिँ किचनमा पनि, किचनमै हो फेरि काम त होइन, किचनमा पनि काम छ हल्का फुल्का,
फेरि गर्ने हामी बुढाबुढी नै हो होइन।
त्यही भएर बनाउनु पर्छ। ए त्यो ऊ पनि ल्याउनु छ हौ नानीलाई पुऱ्याएर आउँदाखेरि र पटमास छैन ल्याइदिन्छु।
हस्,
आज चाहिँ अब त्यस्तै उस्तै के के हुन्छ हेरौँ, आज पनि बनाउनु पर्ने छ। अनि हाम्रो यो नयाँ क्यामेराले चाहिँ कस्तो आइरहेछ भिडियोहरू भनेर चाहिँ हामीलाई यसो कमेन्टमा भनिदिँदै गर्नुहोला।
हामी अझै पनि
अँध्यारोमा छौँ अहिले यता पनि चिसो भएर आज ढोका लागेको छ हाम्रो पछाडि, त्यही पनि यहाँ अँध्यारो छ, अँध्यारोमा नि यतिको निकाल्छ होइन।
हामी अहिले पनि युज टु चाहिँ भइसकेको छुइनँ पनि कति होइन।
यो क्यामेरा चाहिँ अलिकति चलाउन पनि सिक्नुपर्ने रहेछ, उज्यालोमा किचनको लाइटमा चाहिँ यतिको आइरहेछ। त्यही हो, म चाहिँ अब बिहानदेखि नै किचनमा थिएँ, खाना पकाउने खुवाउने भाँडा मोल्ने अनि यताउति घिउ उयो गर्नु थियो, के भन्छ नौनी ल्याएको थियो, घिउ बनाएँ। अब त्यस्तै उस्तै काम छ। अब अलिक एकछिन काम छ अझै किचनमा, उता एडिटको काममा गएको थिएँ। अब किचनमा यहाँ अब अलिकति सानक सिनिक पार्नु छ, बाबु आएर खाना खान्छ होला, अनि त्यस पछाडि रलपल भाँडा मोल्छु भनेको ऊ खाना नखाने अरे। अब चाहिँ म खानको मुनको गर्छु।
अनि यो चाहिँ कोसेली
बाबुले चाहिँ सुन्तला खाएको अवस्था। यो कुन भित्र कोसेलीवाला हो?
अब सुन्तला खाएर काममा लाग्नुपर्छ।
हाम्रो गमलामा चाहिँ यस्तो अमिलो फलायो,
पहिलो पटक पहिला हाम्रो पहिला पहिला निकै फल्थ्यो कि, त्यस पछाडि बिचमा फल्नु छोड्यो होइन। अनि अहिले चाहिँ फेरि
फल्नु छोडे बोट हुनु पऱ्यो। पहिला बारीमा फल्थ्यो, पछि बारी नै हरायो, बारीमा घर फल्यो, त्यसपछि यो गमलामा फलेको। ल अब अहिले चाहिँ एकछिन पछि भेट्छौँ होला हजुरहरूलाई, अहिले चाहिँ कामसाम सिधौँ।
गाइस, म चाहिँ अब जानु आँटेको। जानुभन्दा अगाडि तरुल खाँदैछु म चाहिँ। एउटा छ तातो।
ला घट्दैन दुध कसरी घट्ने?
यताको काम गर्दैन तिम्रो
गऱ्यो त गऱ्यो, यो तिनटै काम गरेन, अब घट्दैन पनि।
घरको
तातो।
सुन्तला गर्छ।
ए ल दुईसम्म बनाउनु पायो भने चाहिँ दुध तात्छ क्या मजाले। कति मजाले घर
तेरो जुत्ता लाएर मैले जुत्ता हान्नु हान्नु गर्छु त। ल गाइज, इन्जोइङ सिमल तरुल।
यो चिप्लो रहेछ चिल्लो चिप्लेर फेरि जालास् नि ढाड साड।
यहाँ म्याडम चाहिँ पकाउँदै हुनुहुन्छ।
म चाहिँ पकाउँदैछु, पाहुनाहरू आउँदै हुनुहुन्छ अरे, त्यही भएर पाहुनाहरूको स्वागतमा पकाउँदैछु। मैले यहाँ चिकन पकाउँदैछु। अनि यहाँ चाहिँ यो काटेर रेडी पारेको छ जाँती घसिटो, के भन्छ यसलाई, त्यही भन्छ।
काँक्रा भन्छ।
यहाँ चना पकाउनु लागेको छु। त्यस्तै हो। हजुरआमालाई भटमास ल्याउने अघि पनि बिर्स्यो। अब के बनाउने हो हेर्दैछौँ, पाक्दैछ, यता दुध ताप्दैछ, उता तरुल पाकेको छ।
ओके। अनि यहाँ चाहिँ बुवा सुन्तला इन्जोइङ।
पाइसक्यो खानेकुरी।
दर्शन। ए यो पकार्छु त डिजेआई।
कतिवटा छ पहिला झिकौँ न अनि भित्र लानु। ए हो र।
10।
बाबु यो लैजा, सानो सानो बाँकी नानी लैजा यो।
OMG।
ल फाइनली यहाँ दिदी आइसक्नु भएको छ।
सबैजनाले मन पराउनु भयो, त्यही भएर फेरि फर्केर आएको। फिफी मिसिङ भनेको भने।
Welcome to the Budha Budhi vlog, Fifi and Fifa होला।
दर्शन।
ल पहिला लगेजहरू निकालौँ अनि त्यस पछाडि भेटौँला। ल दिदी welcome.
Thank you, thank you. म कमेन्ट हेरेको थिएँ होइन, फिफीलाई कस्तो मिस गरेँ भनेको भएर हजुरहरूको मायाले गर्दाखेरि चाहिँ म फेरि आउन मजबुर भएँ।
दिदी हजुरको त फोके पुग्न रहेछ त।
के हो?
सब्सक्राइबर।
वा पुग्छ बिस्तारो, के गर्नु, भिडियो हालेको छैन।
पुग्छ नि होइन? ल भिनाजुलाई पनि स्वागत छ हाम्रो भ्लगमा होइन।
ल thank you, thank you.
बुढाबुढी भक्सलाई धेरै धेरै धन्यवाद होइन।
धेरै धेरै धन्यवाद। आज थकित छ यहाँ।
भोलिदेखि ल जाउँ माथि जाउँ।
ल रेस्ट गरिस्यो।
आउँदो रहेछ।
है।
ओए कोको यहाँ आइज।
ए उता गएर लगेजहरू सुन्दैछ कि
यो कोकोले चाहिँ भिनाजुलाई अलिकति पनि भुकेन होइन,
अब
यहाँ लडीबुडी गर्नु थालिगयो।
कोको ल के हो?
यसले चिने जस्तो छ क्या।
हजुर बसेपछि किन फुर्कियो यो?
त्यो रङ कस्तो झर्दो रहेछ
ए रङ त हैरान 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 छ।
के हो? हात दे, खोइ हात दिएको, हात दे, ले हात दे।
ओइ ओइ कोको फिपा खोइ, फिपा फिपा हेर्छ कि हेर्दैन?
पिपा खै?
के थाहा,
उतै बस, उतै बस।
ज्ञानी भएर बस।
म त नुहाउँछु एकचोटि, म त साह्रै गाह्रो।
ल किन
अब मसँग त्यसो बच्चाले मलाई त मन पर्दैन नि फेरि।
त्यो एउटा छुट्यायो भने चाहिँ खेलिरहन्छ क्या।
खोकी लाग्यो?
खोकी त डह्रो लागेको छ त बुवा,
खै ल
बुढोको
बुढो खोकी अरे
यसको हात के भयो भने
हातमा
कहानी नै छ नि।
मर्क्यो नै।
ल गाइज हाम्रो चाहिँ कान्छो चाहिँ फिफा आएर एकदम दङ्ग परिरहेछ होइन होइन। अनि भन्दैन त के के कस्तो लागिरहेछ फिफा आएर हो?
राम्रो।
कहिलेदेखि पर्खिरहेको थिएँ होइन? खास चाहिँ
उसले मगाएको स्पेसल चिज चाहिँ त्यहाँ छ है फेरि।
हो र के रहेछ देखाइदियो त।
देखाइदेऊ त के हो,
ल्या गर्छ न।
यता घुमाइछु
यतापट्टि हो।
टाकिज।
ल
कस्तो चाहिँ हुँदो रहेछ यो टाकिज, सुन्दा सुन्दा म पनि एक्साइटेड भयो खानालाई।
एउटा ट्राई गरेको।
दिलखुस।
है म चाख्छु अनि भन्छु नेपाली मिठो कि अमेरिकन मिठो।
ल यहाँ म्याडम पनि यहाँ चाख्नलाई आइसक्नु भएको छ होइन।
म एक्साइटेड भएँ टाकिज। कस्तो छ? पिरो जस्तो छ हो।
टाकिज
आमामामा के हो यस्तो?
खोइ त
पिरो जिरो छ, सावर धेरै छ।
कस्तो रहेछ? इन्जोइङ टाकिज
हल्का लेमनी फ्लेभर कि, तर त्यो हामी खान्छौँ नि के अरे भाइ म्याड एङ्गल होइन, म्याड एङ्गल भित्री स्वाद म्याड एङ्गलकै छ,
म्यारेङ्गल टाइपको, म्यारेङ्गल जस्तो लाग्यो र तँलाई?
तर बाहिर चाहिँ यस्तो अमिलो रहेछ।
खोइ त हामी पनि हानिदिउँ।
कति अमिलो यो त, आमामामा साउ
होला नि, म्याडिकल भन्ने आएन
मिठो हुन्छ त है। Let me वान नानीलाई पनि
सावर चाहिँ छ।
ल अब हाम्रो खानेकुरा पाकिसकेको छ। दिजु र भिनाजु चाहिँ अलिक थकित भएर आइसकेको छ। अनि भिनाजु चाहिँ भर्खरै युएसबाट आइसक्यो अस्ति भर्खर। अनि दिजु त्यही भएर खासमा लिन गइसकेको थियो होइन। अनि अहिले काठमाडौँमै बस्ने कि के गर्ने भन्ने कुरा भइरहेको थियो दिजुहरूको चाहिँ। अनि अहिले चाहिँ अब भिनाजु आएपछि यता आइसकेको छ धरानमा। अब हेर्दै जाउँ भिनाजुहरू कति दिन बसिन्छ अथवा के गर्छिन्छ यहाँ, त्यति राम्रोसँग थाहा छैन, भर्खर आइसकेछ। अनि अहिले चाहिँ मैले अब भिनाजु चाहिँ राति खाना नखाने भन्छ थियो, अनि हामी पनि प्रायः घरमा राति खाना खाँदैनौँ नि त। अनि अहिले चाहिँ हल्का फुल्का मासु चिउरा यताउति खान लागेछौँ होइन। अनि त्यही हो, अब खाना खाने बेला भएको छ हाम्रो। अब त्यही हो, अघि आएर एकछिन गफ गफ गऱ्यौँ। अब यस्तो हुन्छ, भिनाजु चाहिँ फेरि क्यामेरामा अलिकति थोरै कम्फर्टेबल भइसिन्न, बिस्तारै त भइसिन्छ होला होइन, त्यति बानी छैन अरे। अनि त्यही भएर हामीले खासै धेरै चाहिँ खिचेको छैनौँ, कति कुराहरू सबै कुराहरू चाहिँ खिचेको छैनौँ, हजुरले बुझिदिनु होला होइन। त्यही हल्का फुल्का चाहिँ खिच्नेछौँ। हाम्रो खिचौँला नि अहिले खाना हुन्छ नि त।
आधी
यहाँ चाहिँ चिकन र जाँती रेडी छ। भिनाजुलाई पनि जाँती मनपर्छ, त्यही भएर बनाएको मैले।
भयो, अब जाने हो।
के के लानु बाँकी?
ल यहाँ हेर्नु होला कस्तो हेर न, त्यसको यहाँ चाहिँ टाकिजको करामत
खै त्यो फर्काउनु मिल्दैन।
मिल्छ नि।
किन ढिला गरेको माछा
गाइज हेर्नु होला, यहाँ हेर हाम्रो काम चाहिँ
अब
त्यस्तो हुँदो रहेछ। हाम्रो नेपाली लेजले त केही हुँदैन त हौ।
नेपाली थोरै लेज हो, जे पाए त्यही बोल्ने।
ए लेज पनि कुरमुरेको पाउँछ नि त
हाम्रो नेपालको भन्नु नि त, अनि कस्तो लेज
होइन हाम्रो। ल आज चाहिँ दिदी भिनाजु आउनुभएको हुनाले यसो हाम्रो रमाइलो
हल्का फुल्का होइन,
थकाइ लागेछ।
थकाइ।
म आएँ फेरि।
यहाँ बुवाले चाहिँ इन्जोय गर्न थालिसक्नुभयो
ल
भिनाजुले पनि इन्जोय गर्न थालिसक्नु हो।
भिनाजु कस्तो लाग्यो नि? धेरै पछि मैले बनाउनु खाइस्यो, मिठो छ है।
गजब गजब मिठो भएको छ एकदम।
यो चम्चा राम्रै हो।
यो पनि यसो बाँड्दैछु नि बुवालाई अलिकति।
टाकिज।
यो अलि नदियो घाँटी दुख्छ।
हो
भोलि
मलाई दुख्दैन।
चाख्न दिइसक्यो, चाख्न चाख्न दिइसक्यो बुवालाई, भोलि खाइसिन्छ बरु।
उयोलाई देखाउनु देऊ नि त अलिअलि।
होइन घाँटी दुख्छ।
भिनाजु एक दुईवटा खाइसिन्छ हो, हजुर खाइसिन्छ एक दुईवटा।
मलाई
अँ मैले खाएँ, घाँटी दुखिरहेको छ मेरो।
ओइ ओइ, त्यो ठुलोको लागि पनि होइन, सानो सानोको लागि हो होइन, सेयरिङ गर्नु पर्दैन अब।
हो
अब सेयरिङ गर्नु पर्दैन।
पर्दैन, चाखेको भए पर्दैन।
चाख्ने त हो नि त्यो, म त चाखेँ पुग्यो।
त्यो कहाँ तँलाई भनेर ल्याइदिएको कहाँ, नानी र तँलाई हो।
नानी पनि धेरै खानु अलिअलि खाने, चाख्ने त हो नि सबैले।
के
नानी डाइटिङमै छ अहिले पनि।
डाइटिङै छ, तर हिजो एक दुई दिन त खाइरहेछ।
तपाईँ हेर्नु
हप्ताको एकचोटि चाहिँ उसको चिट हुन्थ्यो, जे पनि खान्थेँ।
राम्री कि नराम्री
अहिले हप्ताको 6 दिन भइरहेको छु।
राम्री नि नकरा यहाँ।
भिनाजुलाई मिठो लागेपछि पुग्यो।
कति पछि खानु पाएको, 2 वर्षपछि।
भिनाजुलाई मिठो लागेपछि पुग्यो। हामी त सधैँ खाइरहेको थिएछ,
कान्छो? अनि ह्याप्पी? अनि तँलाई कस्तो लाग्यो त टाकिज भन्दै नि त? तैँले सोचेको जस्तो थियो कि सोचेको भन्दा मिठो लाग्यो कि?
सोचेको जस्तै थियो।
हो,
त्यस्तै सोचेको।
स्पाइसी चाहिँ अलिक सोचेको थियो।
अझै स्पाइसी हुन्छ होला भन्ने सोचेको थिएँ।
होइन एक्सट्रिम स्पाइस त्यहाँ लेखेको छ त।
स्पाइसी हुँदैन नि,
छैन स्पाइसी।
अमेरिकन स्पाइसी हुँदैन होला
अन्त
अनि खैरेको लागि त हो नि त।
भनेर।
अमेरिकनहरूले स्पाइसी खान सक्दैनन् अरे क्या।
मरिचको स्पाइसी खानु।
ल खाम अब।
ल अब चाहिँ हामी चाहिँ इन्जोय गर्छौँ होइन, भिनाजुसँग बसेर।
गफ गर्दै खाने हो।
2 वर्ष बाद पो त होइन, 2 वर्ष बाद भिनाजुसँग भेट भयो।
2 वर्ष भयो, ठ्याक्कै 2 वर्ष।
फेरि हजुरको त्यो भ्लग आएको थियो नि बेस्टुहरूसँग वाला।
अनि तपाईँलाई भिनाजुलाई भेटेर चाहिँ कस्तो लागिरहेछ त भनिदिनु भएन? ब्लस।
यसरी एकदम खुसी।
हो त नि होइन, आफ्नो बुढालाई 2 वर्षपछि भेट्दा त अनि यसै प्लस भइहाल्छ नि, फिल्टर लाउनै पर्दैन होइन।
त्यही त,
अनि बुवालाई चाहिँ कस्तो लागिरहेछ ज्वाइँलाई भेटेर?
ज्वाइँलाई देखेर खुसी लाग्यो,
खुसी लाग्यो।
साथीलाई चाहिँ खुसी।
अनि भिनाजुलाई चाहिँ हामीलाई भेटेर कस्तो लागिरहेछ?
2 वर्षपछि भेट्या गजब लाग्यो नि,
खुसी
साह्रै रमाइलो लागेको छ, खुसी।
फ्रेस भयो क्या।
फ्रेस भयो।
अब अझै फ्रेस हुन बाँकी छ भिनाजु, किनभने बिस्तारै क्यामेरामा आइसिन्छ। अहिले चाहिँ अलिअलि चाहिँ हजुरहरूलाई यसो भिनाजुसँग हामीले पनि हजुरहरूलाई देखाइदिएको, कतिले सोधि पनि जानुभएको थियो नि त। अनि खै त फिफीको हस्बेन्ड चाहिँ कहाँ हुनुहुन्छ भनेर फिफीको हस्बेन्ड फाइनली आइसक्नु भएको छ धरानमा। अनि अगाडि अब अझै के के हुन्छ भन्ने चाहिँ हजुर हेर्दै जानु होला, हामी अगाडि देखाउनेछौँ हजुरहरूलाई।
ल त्यही हो, अब चाहिँ हामी चाहिँ इन्जोय गर्छौँ होइन। यहाँ पर्खिरहेछ कि खानालाई चिसो राख्नु हुँदैन, त्यही भएर हजुरहरूलाई एकछिनमा भेटौँला।
पछि भेट्छौँ।
अनि म एउटा कुरा भन्छु नि, अनि मेरो चाहिँ भिडियो चाहिँ अलिक स्लो आउँदैछ नि, किनभने मलाई अलिकति काठमाडौँ गएर सन्चो पनि भएन होइन, भिडियो खिच्न मैले पाएको छुइनँ।
ल भन्नु नि त।
तर अब आगामी दिनहरूमा चाहिँ राम्रो राम्रो भिडियोहरू म लिएर आउनेछु, हजुरहरूले हेरिदिनु होला।
हेर्नु चाहिँ हेर्दै गर्नु होला होइन, माया नमार्नु होला।
फिफीले त गोप्रो किनेको रहेछ अरे त सुनाउँदै थियो।
हो त नि, अब गोप्रोबाट पनि आउँछ होइन।
भिनाजु।